राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा नेतृत्वको प्रधानमन्त्री बालेन शाह सरकारले आफ्नो कार्यकालको पहिलो 100 दिन पूरा गरेको छ। सरकार गठनसँगै सार्वजनिक गरिएको 100 दिने कार्ययोजना अन्तर्गत 87% काम सम्पन्न भएको दावी सरकारले गरेको छ। तर उपलब्धिसँगै सरकारको कार्यशैली र केही निर्णयलाई लिएर आलोचना पनि बढेको छ। सरकारले पहिलो वर्षलाई सुशासन वर्ष घोषणा गर्दै प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखेको थियो। प्रधानमन्त्री शाहले सार्वजनिक कार्यक्रमका उद्घाटनमा समय खर्च नगर्ने नीति अपनाए भने सवारी चालक अनुमति पत्र छपाई, राजधानी सेवा विस्तार, सहकारी बचतकर्ताको रकम फिर्ता, कर्मचारी आचार संहिता लागू, एसईई र कक्षा 12 को नतिजा समयमै प्रकाशन तथा नेपाल टेलिकमको सेवा सुधारलाई सरकारका प्रमुख उपलब्धिका रूपमा प्रस्तुत गरिएको छ। सरकारका अनुसार हालसम्म 5728 सेवाग्राहीको घरमै राजधानी पुर्याइएको छ भने बेटिङ एपहरू बन्द गर्ने, भूमिहीनलाई लाल पूर्जा वितरण र प्रशासनिक जवाफदेहिता बढाउने काम समेत अघि बढाइएको छ। यद्यपि सरकारका 100 दिन विवादरहित भने रहेनन्। प्रधानमन्त्री शाह संसदमा नियमित उपस्थित नभएको, नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला सदनबाट बाहिरिएको, भारत नेपाल सीमाबारे दिएको अभिव्यक्तिले विवाद सिर्जना गरेको तथा अख्तियारका पदाधिकारीलाई मन्त्रालयमा बोलाएको घटनाले सरकारमाथि प्रश्न उठ्यो। राजधानी विभागका महानिर्देशकलाई गरिएको कारवाही, प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध दायर गरिएको मुद्दा तथा गृहमन्त्री सुदन गुरुङलाई पुनः मन्त्री परिषदमा फर्काउने निर्णयले पनि सरकारको सुशासनको नारामाथि प्रश्न उठाएको छ। सरकारको कार्यशैलीप्रति प्रमुख विपक्षी दलहरूले तीव्र आलोचना गरेका छन्। नेकपा एमाले कानुन विपरीत शासन सञ्चालन भइरहेको आरोप लगाएको छ भने नेपाली काङ्ग्रेसले शिक्षा क्षेत्रको राजनीतिकरण भएको दावी गरेको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकार जनतालाई भ्रममा राखेर असफल भएको टिप्पणी गरेका छन्। यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने सरकारका 100 दिनलाई सकारात्मक सुरुवातका रूपमा हेर्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनका अनुसार नयाँ राजनीतिक पुस्ताले पुरानो शासकीय शैली परिवर्तन गर्ने प्रयास गरेको देखिएको भन्दै केही समय सरकारलाई अवसर दिनुपर्ने अवस्था रहेको बताएका छन्। राजसभाभित्र पनि सरकारको कार्यशैलीबारे फरक मत देखिन थालेको छ। सांसद पुरुषोत्तम यादवले तराईमा बढ्दो लागु औषध समस्यामा सरकार निष्क्रिय रहेको भन्दै सार्वजनिक रूपमा आलोचना गरेका छन्। विश्लेषकहरूका अनुसार सरकारले छोटो अवधिमा केही सुधारका प्रयास गरे पनि संसदप्रतिको उत्तरदायित्व, शक्ति पृथकीकरण, विधिको शासन र संस्थागत निर्णय प्रक्रियामा अझ परिपक्व बन्नुपर्ने चुनौती बाँकी छ। 100 दिन पूरा गर्दै सरकारले आफू सही दिशामा अघि बढेको दावी गरेको छ। तर आगामी दिनमा सुशासनको नारालाई व्यवहारमा पुष्टि गर्दै नागरिकको विश्वास बलियो बनाउने बालेन नेतृत्वको सरकारको सबैभन्दा ठूलो परीक्षा हुने देखिएको छ।